नमस्कार आदरणीय दर्शक, आज हामी देशको संविधानको बारेमा, संविधान संशोधनको बारेमा, कार्यान्वयनको बारेमा र चुनावको बारेमा होइन, किनभने यतिखेर देशमा संविधान संशोधनको बहस सुरु भएको छ र प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन गर्ने निष्कर्षमा आफूलाई पुर्याउनु भएको छ र सम्भवतः भोलि या पर्सि उहाँले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारीमा जुट्नु भएको सङ्केतहरू आएको छ बाहिर। यसबारेमा आज हामी चर्चा गर्दैनौँ। आज हामी समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि, विकसित राष्ट्र नेपाललाई बनाउनको लागि करको भूमिका, आन्तरिक राजस्वको भूमिका र राजस्व किन सङ्कलन हुनुपर्छ देश निर्माणमा, विकासमा भन्ने बारेमा हामी चर्चा गर्नेछौँ, बहस गर्नेछौँ। र अहिलेको अवस्थामा देशमा आर्थिक गतिविधि बढ्नुपर्छ र सबैले अहिलेको परिस्थितिलाई व्याख्या विश्लेषण गरेर कर पनि तिर्नुपर्छ। करदाताहरूको दायित्व पनि हो, जिम्मेवारी पनि हो। राष्ट्रिय कर दिवस भव्य रूपमा एक साताभरि काठमाडौँमा मनाइयो, देशभरि मनाइयो र करदाताहरू पनि खुसी भए र राष्ट्रिय कर दिवसले एउटा सन्देश दिएको छ, अब हाम्रो देशमा कर प्रणाली चुस्त छ, दुरुस्त छ, प्रभावकारी छ र जनचाहना अनुसार करदाताहरूको मागलाई सम्बोधन गर्न आन्तरिक राजस्व विभाग पनि सबल र सक्षम छ भन्ने सन्देश दिएको छ। यसबारेमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ, गहिराइमा गएर चर्चा गर्नेछौँ। हाम्रो बीचमा यतिखेर कुशल र सफल प्रशासक आन्तरिक राजस्व कार्यालय काठमाडौँ क्षेत्र नम्बर 3 का प्रमुख बलराम रिजाल हुनुहुन्छ। बलराम रिजालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
आन्तरिक राजस्व कार्यालय 3 नम्बर क्षेत्रको भूमिका, औचित्यता र आवश्यकता बताइदिनुहोस्।
गरी यो आन्तरिक राजस्व कार्यालय क्षेत्र नम्बर 3 लाजिमपाट, यो चाहिँ काठमाडौँको लाजिमपाटमा रहेको छ। यसले चाहिँ काठमाडौँको उत्तर पश्चिम खण्ड र रसुवा, नुवाकोट र धादिङ जिल्लामा चाहिँ यसले आन्तरिक राजस्व प्रशासनको काम गर्छ। विशेष गरी यस अन्तर्गत चाहिँ राजस्वको लक्ष्य पुरा गर्ने, ट्याक्स पेयरहरूलाई चाहिँ सर्भिस उपलब्ध गराउने र समग्रमा चाहिँ यहाँ भएका चाहिँ करदाताहरूको सम्बन्धमा चाहिँ सेवा दिने यसको मुख्य काम रहेको छ।
उस भए आन्तरिक राजस्व कार्यालय क्षेत्र नम्बर 3 ले अहिलेको अवस्थामा कर तिर्नको लागि वातावरण निर्माण गरिदिन्छ, होइन?
एकदमै हामीले चाहिँ एकदमै सम्पूर्ण ट्याक्स पेयरहरूलाई हामीले चाहिँ एकदम व्यावसायिक ढङ्गबाट उनीहरूको वास्तविक पिरमर्का बुझेर उनीहरूको चाहिँ कर तिर्ने सिलसिलामा चाहिँ हामीले महत्त्वपूर्ण सेवा उपलब्ध गराउँछौँ।
सहजीकरण तपाईँहरूले गरिदिनुहुन्छ। उनीहरूको पिर मर्का तपाईँहरूले गुनासोहरूलाई राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ बलरामजी, होइन?
हजुर हजुर हजुर,
अहिलेको अवस्थामा कर तिर्नेहरूको सङ्ख्या बढेको भत्तै।
एकदमै। अब यस्तो छ, वास्तवमा चाहिँ ट्याक्स तिर्ने भनेको चाहिँ व्यवसाय दर्ता गरेर नाफा कमाएपछि उसले चाहिँ ट्याक्स तिर्ने हो है। अब व्यवसाय चाहिँ नगर्ने, नाफा आर्जन नगर्नेले चाहिँ ट्याक्स तिर्नु पर्दैन र त्यस्तो ट्याक्स तिर्ने र व्यवसाय गर्ने चाहिँ मान्छेहरूको अथवा जो समूहहरूको, सङ्गठनहरूको, कम्पनीहरूको चाहिँ स्थापना भइरहेको पनि छ। सोही मुताबिक चाहिँ ट्याक्स पेयर बढ्ने चाहिँ भयो स्वाभाविक रूपमा ऋषिजी।
तर उद्योगपति व्यापारीहरूले अहिलेको अवस्थामा कर तिर्नको लागि वातावरण अझै बनेको छैन र सहजीकरण भएन राजस्व कार्यालयबाट भन्ने गुनासो बेला बेलामा गर्छन् नि बलरामजी, त्यो वास्तविकतामा कति निकट हुनुहुन्छ तपाईँहरू?
अब यस्तो छ ऋषिजी, कस्तो छ भन्नुहुन्छ भने यसमा चाहिँ वास्तवमा आन्तरिक राजस्व कार्यालयहरूले चाहिँ उठाउने ट्याक्स भनेको चाहिँ ट्याक्स पेयरको चाहिँ आम्दानीबाट चाहिँ ट्याक्स लिने हो है। अब हाम्रोमा वास्तवमा चाहिँ अब विभिन्न चाहिँ जियोपोलिटिकल सिचुएसनले गर्दाखेरि अब आर्थिक रूपमा चाहिँ आर्थिक क्रियाकलाप सञ्चालन गर्ने क्रममा चाहिँ अब हामीले उठाउने ट्याक्स चाहिँ उनीहरूको चाहिँ नाफाबाट लिने हो। नाफाबाट ट्याक्स तिर्नको लागि चाहिँ व्यापारीहरू वास्तवमा चाहिँ अब त्यस्तो अनिच्छुक भएको देखिनुहुन्न। उहाँले ट्याक्स तिर्नु भएकै छ, कम्प्लायन्स राम्रो पनि छ, ट्याक्स तिर्ने ट्याक्स पेयरहरू चाहिँ भन्नुभएको छ।
आम्दानी अनुसार व्यापारीहरूले ट्याक्स तिर्छन्, तपाईँलाई विश्वास छ?
यस्तो छ, अब यो यस्तो छ हेर्नुहोस्, आम्दानी अनुसार ट्याक्स तिर्छन् भन्ने कुरा हामीले मान्नुपर्छ। हेर्नुहोस्, हाम्रो आयकर ऐन, मूल्यवृद्धि कर ऐनले चाहिँ के भनेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ उनीहरूको चाहिँ आफ्नो व्यवसाय राम्रो गर्छन्, त्यसको चाहिँ विवरण आफूले चाहिँ एकदम स्वच्छतापूर्वक आफूले दिन्छन् र ट्याक्स एसेसमेन्ट गरेर बुझाउँछन् भन्ने चाहिँ हाम्रो मानसिकता छ।
क्षेत्र नम्बर 3 को करदाताहरूको सङ्ख्या पछिल्लो समय बढेको हो।
हजुर, यस्तो छ। अब हाम्रो चाहिँ यही अफिसमा चाहिँ ट्याक्स पे दर्ता हुँदैन ऋषिजी। कस्तो हुन्छ भन्नुहुन्छ भने यो आन्तरिक राजस्व कार्यालय लाजिमपाट अन्तर्गत 5वटा टिएसहरू छन् भनेको अब यो करदाता सेवा कार्यालयहरू रहेका छन्। ती भनेका चाहिँ एउटा कलङ्कीमा छ, एउटा कालीमाटीमा छ, एउटा बालाजुमा पनि रहेको छ, अनि टङ्गालमा रहेको छ, महाराजगञ्जमा रहेको छ। अब यी चाहिँ विभिन्न चाहिँ करदाता सेवा कार्यालयहरूमा दर्ता भएको ट्याक्स पेयरहरूको कारोबार जब बढ्छ नि, यस अफिसले चाहिँ 5 करोडभन्दा ठुला बढी व्यवसाय गर्ने ट्याक्स पेयरको एडमिनिस्ट्रेसन गर्छ। हेर्नुहोस्, ती ट्याक्स पेयरहरू अटोमेटिक त्यहाँको कारोबार बढ्दा बित्तिकै यहाँ सरेर आउँछन्। ती आइसकेपछि हामीले तिनीहरूको चाहिँ अब तिनीलाई सेवा दिने, तिनीहरूको चाहिँ ट्याक्स क्लियरेन्स गरिदिने, उनीहरूलाई दाखिला गर्नु राजस्वको चाहिँ हामीले जम्मा गरिदिने, अनि त्यसपछि त्यही अनुसारको लक्ष्य हाम्रो तोकिएको हुन्छ। र ती ट्याक्स पेयरहरू चाहिँ हाम्रोमा चाहिँ पछिल्लो समयको हेर्नुहुन्छ भनेदेखि चाहिँ बढेकै अवस्था देखिएको छ।
र सङ्ख्याको कुरा तपाईँलाई थोरै कुरा यहाँ जोड्न चाहन्छु म चाहिँ। कस्तो छ भन्नुहुन्छ भने पहिला चाहिँ यस कार्यालय अन्तर्गत चाहिँ लगभग 1 लाख ट्याक्स पेयर थिए। तपाईँको चाहिँ 69-70 सालमा चाहिँ जब चाहिँ हाम्रो चाहिँ आन्तरिक राजस्व विभागले विभिन्न डिसेन्ट्रलाइजेसन अनुसार चाहिँ विभिन्न करदाता सेवा कार्यालयहरू स्थापना गर्यो, त्यो बेलादेखि यसमा चाहिँ अहिले लगभग करिब 2000 ट्याक्स पेयर रहेका छन्। ती भनेका 5 करोडदेखि 40 करोडसम्म व्यवसाय भएका, नर्मल व्यवसायमा र सेवा व्यवसायमा चाहिँ 25 करोडसम्म, जस्तै बैङ्क वित्तीय संस्थाहरू हुन्छन्, सेवा सञ्चालन गर्ने विभिन्न चाहिँ अब पार्टीहरू हुन्छन्, तिनीहरूको चाहिँ 25 करोडसम्मका ट्याक्स पेयर रहेका हुन्छन्। त्यसरी हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो कार्यालयमा चाहिँ 2000 ट्याक्स पेयर भन्नु धेरै सङ्ख्या हो। भनेपछि त हामी चाहिँ अनलाइन गरेका छौँ एकदमै आन्तरिक विभाग एकदमै अगाडि बढिरहेको छ।
त्यसो भए विज्ञान प्रविधिको युगमा हामी छौँ आज, तपाईँलाई थाहा छ 21औं शताब्दीमा होइन।
हजुर
तर कर प्रणाली एकदम राम्रो हुनुपर्छ, चुस्त हुनुपर्छ, दुरुस्त हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, समयानुकूल बनाउनुपर्छ भन्ने सबैको माग छ बलरामजी।
हजुर एकदम एकदम एक्ज्याक्टली एकदम राम्रो, एकदम एकदम एकदम।
तर अहिलेको अवस्थामा हाम्रो देशमा साँच्चीकै नेपाली जनताको चाहना अनुसार कर प्रणाली अगाडि बढेको छ।
हामीले भन्नुपर्दा खास के हो भन्नुहुन्छ भनेदेखि चाहिँ आन्तरिक राजस्व भनेको चाहिँ देशभित्र व्यवसाय गरेपछि होइन उनीहरूले चाहिँ आफ्नो चाहिँ प्रोफिटमा ट्याक्स तिर्ने हो। यसको लागि चाहिँ अब मैले चाहिँ सम्पूर्ण पूर्ण रूपमा हामी सक्सेस छौँ भनेर भन्दिनँ मैले, किनभने त्यसमा पनि केही अपवादहरू हुन सक्छन्, केही चाहिँ समस्याहरू हुन सक्छन्। किन भन्नुहुन्छ भने सम्पूर्ण करको चाहिँ व्यवसायहरू चाहिँ दर्ता भएका छन्, कर तिरेका छन् भन्नु सक्ने अवस्था पनि छैन। किन भन्नुहुन्छ भने तपाईँ हामी सुनेका छौँ इन्फर्मल इकोनोमी चाहिँ बढेको छ भन्ने सुनेका छौँ, तर अब हाम्रो अरू विविध कारण पनि हुन सक्छन्। तर आन्तरिक राजस्व चाहिँ प्रणालीमा हेर्नुहुन्छ भनेदेखि चाहिँ ट्याक्स पेयरहरू तपाईँले विगतमा चाहिँ जस्तो छैन, ट्याक्स पेयरहरू चाहिँ अफिस आयो भनेदेखि एकदमै खुसी छन्, उनीहरूको सर्भिस प्रम्प्ट हुन्छ। तपाईँले हेर्नुहोस् सर्भिस डेलिभरी गर्ने विभिन्न निकायहरूको अवस्था हेर्नुहुन्छ भनेदेखि चाहिँ सबभन्दा राम्रो चाहिँ फास्ट सर्भिस भनेको चाहिँ सरकारी अफिसमा चाहिँ आन्तरिक विभाग र अन्तर्गत कार्यालयहरू नै हुन्। त्यो तपाईँले चाहिँ ट्रेस पनि गर्न सक्नुहुन्छ, बाहिर चाहिँ मिडियाबाट पनि त्यो कुरो धेरै आइरहेको पनि छ एउटा। अनि अर्को चाहिँ नि अब रेभेन्यूको चाहिँ लक्ष्यको कुरा गर्नुहुन्छ भने पनि तपाईँको चाहिँ टोटल चाहिँ स्ट्रक्चरमा चाहिँ आन्तरिक राजस्वको मात्रा बढ्या बढै छ। जिडिपीको पर्सेन्ट हेर्नुहुन्छ भने विगतमा 12-13मा घुमिराख्ने चाहिँ रेभेन्यू अहिले चाहिँ 20% प्लस, यसले गर्दा हाम्रो प्रभावकारी सेवा भएको छ।
त्यसो भए कर नतिर्नेहरूलाई तपाईँहरूले कारबाहीको दायरामा ल्याउनु भएको छ बलरामजी?
एकदमै एकदमै हामी चाहिँ एकदम अभियानको साथ अगाडि बढिरहेका छौँ।
किनभने राष्ट्रिय कर दिवस हामीले मनाइरहेको छौँ अहिले होइन।
एकदमै एकदम हजुर, हो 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 हजुर हजुर एक्ज्याक्टली हजुर अगाडि बढिया छ हजुर, बढिया छ एकदमै एकदमै हो हो।
जुन किसिमको कर दिवस मनाउँदाखेरि तपाईँले जुन लक्ष्य, योजना, कार्यक्रम बनाउनु भएको छ नि, त्यो प्रभावकारी रूपमा अगाडि आएको पनि छ होइन। यसले केही सन्देश प्रवाह पनि गरेको छ सोसाइटीलाई, समाजलाई, देशलाई निर्देशित पनि गरेको छ, जागरण अभियान अगाडि बढेको छ।
जागरणको अभियान ल्याएको छ हजुर, हो
किनभने मैले धेरै पटक यो आर्थिक बहसमा अर्थमन्त्री, प्रधानमन्त्री, सबै शीर्ष नेताहरूसँग कुरा गरेको छु आर्थिक विकासमा कर नीतिको बारेमा।
हजुर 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 हो हो एक्ज्याक्टली
आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले धेरै पटक भन्नुभएको छ लक्ष्य अनुसार हामीले कर सङ्कलन गरेका छौँ र पछिल्लो समय त हाम्रो देशमा नाकाबन्दीको बेलामा पनि बढी कर सङ्कलन भयो।
एकदमै एकदमै हजुर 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 भएकै छ, लक्ष्य अनुसार हाम्रो असुली भएकै छ। हेर्नुहोस् हामीले गौरव गर्ने विषय के पनि छ भन्नुहुन्छ भनेदेखि चाहिँ आन्तरिक राजस्व विभागलाई दिएको जुन टार्गेट हुन्छ नेसनल चाहिँ इकोनोमीको चाहिँ जुन हिस्सामा चाहिँ त्यो लक्ष्य चाहिँ विगतदेखि पुरा हुँदै आएको छ। त्यसको लागि चाहिँ आन्तरिक राजस्व विभागको प्रगति भनेकै हजुरलाई थाहा छ, सम्पूर्ण आन्तरिक राजस्व कार्यालयको चाहिँ समष्टि जोड हो भनेपछि त सबै हाम्रो इफोर्टले यो सम्भव भएको छ र हामीले चाहिँ विभागीय लक्ष्य पुरा गर्नमा हामी सबैको चाहिँ योगदान एकदमै सबल हुँदै आएको छ।
किनभने तपाईँहरूले राम्रोसँग काम गर्नुभएको छ होइन।
हजुर हजुर
कर्मचारी तन्त्रको महत्त्वपूर्ण भूमिका हुन्छ यो देशलाई बनाउनको लागि, सम्पन्न नेपाल बनाउनको लागि।
पक्कै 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 एकदमै एकदमै हजुर हो हो अवश्य
किनभने राजस्व उठिसकेपछि त्यो देश विकासमा खर्च हुनुपर्छ,
अवश्य अवश्य हो, एकदम राम्रो कुरो उठाउनु हजुर हो हो
जनताको करलाई सही रूपमा सदुपयोग गर्नुपर्छ भन्नेहरू पनि छ नि, जनमत छ नि आजको दिनमा बलरामजी।
एकदम एकदम छ हो
अब यो क्षेत्र नम्बर 3 ले अहिलेको अवस्थामा समीक्षा गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ तपाईँको कामबाट?
हजुर एकदम सन्तुष्ट छ। किनभने तपाईँलाई म तिन चार लजिक दिन्छु, हेर्नुहोस् कस्तो हुन्छ भन्नुहुन्छ भने हामीलाई वार्षिक टार्गेट तोकिएको हुन्छ, त्यो टार्गेट पुरा गर्नुको लागि हामीले चाहिँ एउटा चाहिँ बिजनेस प्लान बनाएका छौँ। बिजनेस प्लान अनुसार चाहिँ हाम्रा चाहिँ सम्पूर्ण चाहिँ स्टाफहरू चाहिँ लागिराख्नु भएको छ। उहाँहरूले आफ्नो चाहिँ शाखाको चाहिँ काम अनुसार चाहिँ आफ्नो बिजनेस चाहिँ अथवा आफ्नो लक्ष्य पुरा गर्नको लागि चाहिँ अहोरात्र खटिराख्नु भएको छ। जस्तै के हुन्छ भन्नुहुन्छ भने असुली मेन कुरा हाम्रो टार्गेट भनेको चाहिँ एक पाटो भनेको चाहिँ राजस्व असुली गर्ने हो, अर्को पाटो भनेको ट्याक्स सर्भिस दिने पनि हो र अझ महत्त्वपूर्ण बाटो भनेको जसले कर छरी गरेको छ त्यसलाई चाहिँ कारवाही गर्ने पनि हो। यी तिनवटै कुरामा हामी चाहिँ एकदम समानान्तर रूपमा हामी अगाडि बढिरहेछौँ र चाहिँ सफलता पनि प्राप्त गरेका छौँ।
तर कर नतिर्नेहरू आजको दिनमा धेरै छन् है। तपाईँले तथ्याङ्क कुरा गर्ने हो भने बेला बेलामा हामी कहाँ पनि कालो सूचीमा परेको भनेर चर्चा गरिन्छ।
हजुर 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 हजुर
पछिल्लो समय केही वर्ष यता त्यो तथ्याङ्क अत्यन्तै कमजोर भएको।
पक्कै पनि के भएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ अब ट्याक्स तिर्ने चाहिँ एउटा चाहिँ जागरण अभियान चलेको अवस्था छ। कर नतिर्ने चाहिँ जो पनि व्यवसाय हुन्छ उसले चाहिँ कुनै न कुनै चाहिँ पोइन्टमा गएर उसले चाहिँ ठक्कर खानुपर्ने अवस्था रहँदैन हुन्छ। हेर्नुहोस्, किनभने नागरिकको हैसियत भइसकेपछि उसले चाहिँ आफ्नो चाहिँ आर्जनमा चाहिँ ट्याक्स तिर्नुपर्छ र ट्याक्स नतिर्ने चाहिँ कुनै पनि व्यक्ति समूह छ भनेदेखि चाहिँ त्यो कुनै न कुनै बेला चङ्गुलमा पर्छ। किनभने राज्यसँग भएको कोएर्सिभ पावरले उसलाई चाहिँ कहीँ न कहीँ समात्छ।
त्यसले गर्दाखेरि चाहिँ सङ्ख्या बढेको चाहिँ हामीले चाहिँ मान्नुपर्छ। हेर्नुहोस्,
त्यसो भए अहिलेको अवस्थामा कर प्रणालीको कुरा गर्दाखेरि त्यसमा कमी कमजोरी छ भनेर हामीले भनिदिँदा ठिक हुन्छ कि बेठिक हुन्छ?
यस्तो छ, अब हरेक प्रणालीको चाहिँ एकदम हरेक प्रणालीको चाहिँ कमजोर पक्ष त हुन्छन् नै, किनभने इम्प्लिमेन्टेसनको सिलसिलामा केही चाहिँ समस्याहरू रहेका हुन्छन् होइन।
बलरामजी, एकदम क्लियर कट, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ अब प्रविधिले नभ्याएको हुनसक्छ, कम मेन पावर कम हुनसक्छ, अथवा चाहिँ गर्दा गर्दै पनि नभ्याएका कामहरू हुन सक्छन् होइन, ती त हुँदै हुन्छन्। तर पनि म के भन्छु भनेदेखि चाहिँ हाम्रो कर प्रणाली चाहिँ विगत चाहिँ केही वर्षदेखि चाहिँ निकै सुधारको रूपमा रहेको छ। किन भन्नुहुन्छ भने सूचना प्रविधिले साथ दिएको छ, मेन पावरहरू चाहिँ तपाईँको एकदम दक्ष चाहिँ मेन पावरहरू चाहिँ इन्ट्री भइरहेको अवस्था पनि छ र चाहिँ हाम्रो चाहिँ नेतृत्ववर्ग पनि त्यो अनुसार चाहिँ विकास भइरहेको अवस्था पनि छ। त्यसले गर्दा कर सङ्कलन अनि त्यसपछि करदाताहरूलाई दिने सेवामा चाहिँ प्रभाविता बढेकै हो। प्रणालीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ कर प्रणाली अन्तर्गत चार पक्ष पर्छन्, तपाईँलाई थाहा छँदैछ होइन। एउटा चाहिँ कर नीति, एउटा कर कानुन, एउटा चाहिँ ट्याक्स पेयर, एउटा ट्याक्स एडमिनिस्ट्रेसन।
त्यसो भए हामीले राष्ट्रिय कर दिवसको कुरा गर्दाखेरि अर्थमन्त्री उप प्रधानमन्त्री कृष्णबहादुर महराले त्यतिखेर जसरी सम्बोधन गर्दाखेरि भन्नुभयो, कर उठानबाट म सन्तुष्ट छु भनेर भन्नुभयो।
हजुर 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 हजुर, एकदम एकदम भन्नुभयो, एकदमै म पनि सहभागी थिएँ, एकदमै सही कुरा, हजुर एकदम हो।
तपाईँले राम्रोसँग निहाल्नु भएको छ होइन, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। यो कर दिवसले हाम्रो देशलाई, समाजलाई के सन्देश दियो त बलरामजी?
कर दिवसले महत्त्वपूर्ण चाहिँ यसमा के छ भने हजुरको चाहिँ महत्त्वपूर्ण सन्देश भनेको चाहिँ आम करदाताहरूलाई चाहिँ जागरण अभियान ल्याएको छ। हेर्नुहोस्, किनभने हामीले कर तिर्नुपर्छ, कर नतिरेमा चाहिँ हामीले चाहिँ हामी कारबाहीको भागीदार हुन्छौँ भन्ने एउटा जागरण अभियान ल्याएको छ। अर्को चाहिँ नि घर दैलोसम्म ट्याक्स तिर्ने चाहिँ ट्याक्स पेयरहरू चाहिँ सम्मानित भएका छन्, कर तिरी सम्मान पाइँदो रहेछ है भन्ने कुरो यसले चाहिँ एउटा मेसेज पनि दिएको छ। अर्को हामी चाहिँ ट्याक्स एडमिनिस्ट्रेसन विगत लामो समयदेखि चाहिँ निजी क्षेत्रसँग चाहिँ हामी सहकार्य पनि गर्दै आएका छौँ। जस्तै उद्योग वाणिज्य सङ्घ, महासङ्घ, जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घहरू, उद्योग परिसङ्घहरू, विभिन्न वस्तुको सङ्घ सङ्गठनसँग हामी सहकार्य गर्दै सबैको चाहिँ एक ढिक्का भएर हामीले चाहिँ काम गरिराखेका हुनाले चाहिँ आम व्यवसायी, उद्योगी र ट्याक्स पेयरसम्म चाहिँ हाम्रो चाहिँ यो अभियान पुगेको छ भन्ने हामीलाई लागेको छ।
फेरि पनि तपाईँहरूले करदाताहरूलाई अभिनन्दन गर्नुहुन्छ होइन, पुरस्कृत गर्नुहुन्छ, तर परिणाम त तपाईँले केही प्राप्त गर्नुहुन्न नि।
हजुर, यस्तो हो नि, त्यसको परिणाम भनेको तत्काल दैनन्दिन त्यहाँ देखिने भन्ने कुरो हुँदैन ऋषिजी। कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले एउटा ट्याक्स पेयरलाई सम्मान गऱ्यौँ भने हामीले है, त्यसको चाहिँ त्यो जुन चाहिँ सेक्टरको चाहिँ अरू ट्याक्स पेयर हुन्छ नि, ए हामीले पनि सही कम्प्लायन्स गऱ्यौँ भने, हाम्रो चाहिँ व्यवसायको सही ट्याक्स तिर्यौँ भने, उसले भन्दा बढी हाम्रो ट्याक्स तिर्दै गयौँ भनेदेखि चाहिँ हामी पनि भोलि कुनै दिनमा सम्मानित हुन्छौँ भन्ने उनीहरूलाई पनि एउटा चाहिँ प्रेरणा प्राप्त हुन्छ।
उसो व्यक्तिगत रूपमा कर तिर्नेहरू पनि धेरै रहेछन् हामी कहाँ, करोडौँ कर तिर्नेहरू पनि छन्।
अब धेरै छन्, यस्तो छ, अब हुँदै हुन्छ नि। किन भन्नुहुन्छ भनेदेखि चाहिँ व्यक्तिगत रूपमा तिर्ने ट्याक्स भनेको के हो भन्नुहुन्छ, ट्याक्समा त हजुर चाहिँ रोजगारी खाने व्यक्ति हुनुहोस् अथवा चाहिँ कर्पोरेट ट्याक्स तिर्ने चाहिँ कम्पनी हुनुहोस्, त्यो भनेको त आखिरी चाहिँ व्यक्ति वा व्यक्तिको समूहले कर तिर्ने हो होइन। त्यसमा सम्मान हुने भनेको चाहिँ कुनै व्यक्ति सम्मान हुन्छ भनेको त्यो संस्थाको रिप्रेजेन्टेसन गर्ने व्यक्ति हुने हो, अथवा व्यक्ति आफैले पनि त्यसको लागि चाहिँ तिरेको छ भने ऊ पनि आफै सम्मानित हुने हो। यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ प्रभाव छाप चाहिँ राम्रो पार्नको लागि यो चाहिँ प्रणाली चाहिँ वास्तवमा कामयाब भएको जस्तो मलाई लाग्छ।
किनभने तपाईँहरूले कर दिवस मनाइरहँदाखेरि धेरै वर्ष भएको छैन, पाँचौँ कर दिवस तपाईँहरूले मनाउनु भयो होइन।
हजुर, पाँचौँ कर दिवस अहिले। हजुर हो, एकदम हजुर हो,
यो कर दिवसले उद्योगपति व्यापारीहरूमा होडबाजी पनि त सुरु भएको छ नि,
पक्कै पक्कै उहाँहरू पनि आफ्नो चाहिँ एउटा इन्टरनल चाहिँ कम्पिटिसनको चाहिँ भावना जागृत पक्कै भएको छ, पक्कै एक्ज्याक्टली, पक्कै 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 हजुर हो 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 एकदम।
कसले कसरी बढी कर तिर्ने भन्ने होडबाजी एक आपसमा सुरु भएको छ, बहसको विषय पनि भएको छ बलरामजी।
तर यसमा एउटा सानो चाहिँ कुरो तपाईँ म यहाँ के एड गर्न चाहन्छु भनेपछि अब जस्तै अब कुनै ट्याक्स पेयरहरू चाहिँ रिपिटेडली चाहिँ सम्मानित भएको अवस्था पनि छ है। अब त्यो बिजनेस चाहिँ एउटा नेचरले पनि त्यो हुने सम्भावना हुँदो रहेछ है। अब तर हामीले पछिल्लो समयको प्रभाव हो, प्रभाव हेर्दाखेरि के देखिएछ भन्नुहुन्छ भनेदेखि चाहिँ बिजनेसको भोल्युम, हजुर ट्याक्स तिर्ने भनेको बिजनेसको चाहिँ भोल्युमले गर्दाखेरि अनुसार पनि हो, बिजनेसको भोल्युम बढ्दै जान्छ, ट्याक्सको चाहिँ मात्रा के अरे प्रफिटको मात्रा बढ्छ, प्रफिट जसले बढी कमाउँछ उसले बढी ट्याक्स तिर्ने स्वाभाविक पनि हो होइन।
किन प्रत्येक वर्ष त्यही अनुहारहरूलाई देखिन्छ क्या, करदाताहरूलाई तपाईँले पुरस्कृत गर्दाखेरि नयाँ नयाँ अनुहार किन आउन सकेनन्?
र चाहिँ त्यो त्यसरी बढी ट्याक्स तिर्ने चाहिँ ट्याक्स पेयर चाहिँ सम्मानित हुनेको स्वाभाविक कुरा पनि हो। हामीले चाहिँ कम ट्याक्स तिरेकोलाई चाहिँ फेरि सम्मानित गर्ने कुरो हुँदैन। तर तपाईँले विगत यो वर्षको अहिले हेर्नुभयो भनेदेखि चाहिँ तर पक्कै पनि फरक उनीहरू आएका छन्। जस्तै हामीले चाहिँ अहिले चाहिँ मलाई एउटा चाहिँ गर्व लाग्ने कुरा के छ भन्नुहुन्छ भने अस्ति म आफैले पनि ट्याक्स पेयरहरू सम्मान गरेँ। यस विषयलाई पनि जिल्लागत रूपमा हामी 3-4 जना ट्याक्स पेयरलाई हामी सम्मान गऱ्यौँ। नुवाकोटको एउटा चाहिँ ट्याक्स पेयरलाई मैले फोन गरेँ है, हजुरलाई बधाई छ चाहिँ ट्याक्स पेयरज्यू भनेर भन्दाखेरि उहाँ यति खुसीले गदगद हुनुभयो कि ओहो, मैले कहीँ नभन्दाखेरि पनि, मैले केही नगर्दाखेरि पनि, मैले चाहिँ नर्मल रूपमा ट्याक्स तिर्दाखेरि चाहिँ यस्तो सम्मान हुन पाउँदो रहेछु नि भनेर उहाँ ठुलो गौरव फिल गर्नुभयो। र उहाँ चाहिँ आज जसो काठमाडौँबाट चाहिँ नुवाकोट जाँदै हुनुहुँदैछ, भोलिपल्ट नै दौडेर आएर चाहिँ लिनुभयो। र उहाँले चाहिँ के छाप चाहिँ परेको महसुस गर्नुभयो भन्नुहुन्छ भनेदेखि चाहिँ ए कर पालना राम्रोसँग गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ सम्मानित जो पनि हुँदो रहेछ पहुँच त्यस्तो चाहिँ केही पनि चाहिँदो रहेछ भन्ने चाहिँ फिल भएको छ। त्यो भनेको हामीलाई के सङ्केत हो भन्नुहुन्छ भनेदेखि चाहिँ ट्याक्स तिरेमा कुनै न कुनै बेला हामी राज्यको चाहिँ तर्फबाट सम्मानित हुन्छौँ भन्ने फिल भयो उहाँहरूलाई।
सम्मान गर्ने मान्छेहरूलाई तपाईँले काखा पाखा गर्नु भएको छैन?
पक्कै पक्कै त्यस्तो अवश्य भएको छैन, भएको छैन, छैन, केही पनि छैन, छैन छैन छैन।
त्यसमा आग्रह पूर्वाग्रहबाट तपाईँ माथि उठ्न सक्नु भएको छ बलरामजी?
किन पनि छैन भन्नुहुन्छ भनेदेखि नि,
धेरै मान्छेहरू दोहोरिएका छन् नि त।
अनि दोहोरिएको त मैले हजुरलाई
पाँचौँ कर दिवसमा आइपुग्दाखेरि तपाईँलाई थाहा छ ती अनुहारहरू लगातार आइरहेछन्।
हजुरले यस्तो छ नि, त्यसमा त बढी ट्याक्स तिर्नेको त दायित्व चाहिँ then योगदान त बढी नै हुन्छ नि होइन र? अब त्यो बढी हुने मान्छे दोहोरिनु स्वाभाविक पनि हो, तर त्यसको हुँदाहुँदै पनि नयाँ उनीहरू पनि आएका छन्।
सबैले भनिएका छन् अहिलेको अवस्थामा देशमा विकास गर्नुपर्छ, हामीले कर तिर्नुपर्छ भन्ने जनमत बढाएको छ।
बढिया छ, पक्कै पक्कै। हजुर
किनभने कर तिर्दाखेरि जसरी आत्मसम्मान हुन्छ नि र देशमा उसको इज्जत प्रतिष्ठा हुन्छ नि, कर नतिर्दाखेरि हुँदैन।
हजुर हो हो हो
कर नतिर्नेहरू अपराधी हुन्।
पक्कै, एकदमै एकदमै अवश्य अवश्य कर नतिर्नु राज्यको लागि त दुरै नै हो नि, एकदम सही कुरा हो, एकदम ठिक हो,
स्पष्ट रूपमा हामीले भन्नुपर्छ, आर्थिक बहसमा हामी हरेक हप्ता बहस गर्छौँ बलरामजी। त्यसमा कर नतिर्नेहरूलाई दण्डित गर्नको लागि यो सरकार सफल छ, आन्तरराष्ट्रिय विभाग सफल छ।
सफल छ एकदम। हामीले अभियानका साथ अगाडि बढिरहेका छौँ हेर्नुहोस्, किनभने जसले कर तिर्दैन, जसले चाहिँ आफ्नो चाहिँ व्यवसाय अनुसारको चाहिँ कम्प्लायन्स गर्दैन, विवरण समयमा दाखिला गर्दैन, त्यसको लागि हामी निगरानी गरिरहेका छौँ। विभागको नि हाम्रो निर्देशन छ, मन्त्रालय समेत हामीलाई चाहिँ नन फाइल राख्ने, जिरो रिटर्न बुझाउने, व्यवसाय गर्ने कर नतिर्न चाहिँ निगरानी बढाउने निर्देशन प्राप्त भएको छ। त्यही अनुसार हामीले प्लान बनाएर अभियानका साथ अगाडि बढेका छौँ र हामी सक्षम पनि छौँ, गर्छौँ।
किनभने समाजले अहिलेको अवस्थामा छ नि राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ,
हजुर हजुर पक्कै, अवश्य अवश्य
त्यो एउटा परम्परा सुरु हुनुपर्छ। आन्तरराष्ट्रिय विभागले राम्रो परम्परा सुरु गर्यो, करदाताहरूलाई सम्मान दिएर उनीहरूलाई अब यो पेसाप्रति उत्तरदायित्व र जिम्मेवारी वहन गर भनेर एउटा सन्देश त दियो आन्तरराष्ट्रिय विभागले, होइन?
पक्कै, एकदम अवश्य, हो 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 हजुर पक्कै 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 राम्रो कर तिर्ने पनि चाहिँ सम्मानित हुन्छ भन्ने चाहिँ सन्देश दिएको छ।
अब यो सन्देश दिइरहँदाखेरि कर नतिर्नेहरूलाई, कर छली गर्नेहरूलाई जसरी कारवाही गर्नु पर्थ्यो, तपाईँहरूको दूरदृष्टि त्यतातिर गएको छ।
हजुर हजुर पक्कै अवश्य गएको छ। हामीले चाहिँ योजना बनाएर अगाडि बढिरहेका छौँ, त्यस्ता कर नतिर्ने चाहिँ हरूको निगरानी अगाडि बढिरहेका छौँ र तिनलाई हामीले चाहिँ अभियान कारवाही पनि गर्छौँ।
अहिलेको अवस्थामा आन्तरराष्ट्रिय विभागले जुन किसिमको काम गरेको छ कर प्रणालीमा, राजस्वमा, अहिलेको परिस्थितिमा, त्यसबाट असन्तुष्टि छैन कर्मचारीहरूमा?
मलाई लाग्छ कुनै पनि कर्मचारीले असन्तुष्टि चाहिँ व्यक्त गर्नु भएको जस्तो लाग्दैन मलाई, किनभने उहाँहरू चाहिँ आफ्नो काम जिम्मेवारीप्रति सजग हुनुहुन्छ र आफूलाई तोकिएको कामलाई चाहिँ सम्पादन गर्न सक्षम पनि हुनुहुन्छ र लक्ष्य प्राप्त गरेपछि त सन्तुष्टि त्यसै हुन्छ होइन भन्नुहोस् त। लक्ष्य प्राप्ति भएको पनि छ र चाहिँ त्यही अनुसार चाहिँ उहाँहरू सम्मानित पुरस्कृत पनि हुनुभएको छ भनेपछि सन्तुष्ट चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्छ।
किनभने ब्युरोक्रेसीको महत्त्वपूर्ण भूमिका हुन्छ देश निर्माणमा। मैले बारम्बार भनेको छु, यो देशलाई सम्पन्न बनाउनुपर्छ, समृद्धिशाली बनाउनुपर्छ।
पक्कै पक्कै हो
त्यसो भए ब्युरोक्रेसीको बिचमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि बेमेल छैन।
हजुर। ब्युरोक्रेसी बिचको बेमेलको कुरा गर्नुहुन्छ भनेदेखि त वास्तवमा ब्युरोक्रेसी नै राज्यको मुहार हो। हेर्नुहोस्, ब्युरोक्रेसीका चाहिँ प्रतिनिधिहरूले चाहिँ दिने सेवा, उनीहरूले चाहिँ पुरा गर्ने दायित्व, उत्तरदायित्व, जिम्मेवारी नै चाहिँ राज्यको चाहिँ मुहार हो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अब ब्युरोक्रेसी बिचको चाहिँ तपाईँले भने जस्तै बेमेलको कुरा गर्दाखेरि चाहिँ अब निकायगत चाहिँ हो कि व्यक्तिगत हो कि भन्ने कुरो स्पष्ट भएन, तर समग्र रूपमा हेर्नुहुन्छ भने आन्तरराष्ट्रिय विभाग अन्तर्गत राजस्व समूह कर्मचारीहरू चाहिँ मोटिभेटेड पनि छन्। किन भन्नुहुन्छ भनेदेखि चाहिँ विगतमा चाहिँ इन्सेन्टिभले पनि उहाँहरूलाई चाहिँ सफल बनाएको छ र अर्को कुरा चाहिँ दक्ष पनि छन्, व्यावसायिक पनि छन्। हामीसँग चाहिँ स्पष्ट तोकिएका लक्ष्य हुन्छन्, इन्डिकेटर हुन्छन्, ती इन्डिकेटर अनुसार काम गर्नको लागि चाहिँ हामी चाहिँ एकदम रातों दिन चाहिँ तल्लीन भएर लागिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि पनि एउटा कुरो के हो भने जब सेटिस्फ्याक्सन, आफूले गरेको काम लक्ष्य प्राप्ति भयो भनेदेखि चाहिँ सेटिस्फ्याक्सन हुन्छ, त्यसले गर्दा सन्तुष्ट छन् जस्तो लाग्छ। अब मनोमालिन्यको कुरा गर्नुहुन्छ भनेदेखि त यो संस्थाभित्र त्यस्तो भएको त मलाई लाग्दैन। हजुर
नेपालमा कर्मचारी र पोलिटिसियनको बिचमा समन्वय भयो भने र राम्रोसँग काम गर्ने वातावरण बन्यो भने देशले प्रगति गर्छ।
हजुर पक्कै पक्कै।
त्यो अहिलेको अवस्थामा कर्मचारी तन्त्र राजनीतिकरणतिर उन्मुख भएको छ।
अब त्यसलाई सिधै त्यसरी भन्नु त मिल्दैन। तपाईँको चाहिँ यो के हुन्छ जुनसुकै देशमा पनि भन्नुहुन्छ भनेदेखि चाहिँ अब त्यो देशको राजनीतिक चाहिँ राजनीतिले चाहिँ अरूलाई चाहिँ डोराउने हो। हेर्नुहोस्, जस्तो प्रणाली, जस्तो चाहिँ सिस्टम, जस्तो चाहिँ एउटा चाहिँ व्यवस्था आउँछ त्यही अनुसार चाहिँ त्यहाँको ब्युरोक्रेसी पनि ढल्किने हो है। जस्तै समाजवादी देशमा समाजवादी चाहिँ को नीतिअनुसार चाहिँ कर्मचारीले काम गर्नुपर्ने हुन्छ होइन। अब तानाशाही देशमा त्यस्तै गरेर हुनु पर्ला होइन, उदारवादी देशमा त्यसै अनुसार चाहिँ नीति चाहिँ इम्प्लिमेन्ट गर्नु पर्ला। त्यही भएर हामीले चाहिँ गर्ने काम भनेको टोटल राजनीतिक नेतृत्वले दिएको भिजन अनुसार, त्यो भिजन अनुसारको लक्ष्य तोकिएको हुन्छ, जुन बजेटबाट कार्यक्रमबाट चाहिँ निश्चित भएर आएको हुन्छ, त्यसको इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ कर्मचारी सक्षम छ। अब तपाईँले भन्नुभयो अब कर्मचारी पोलिटिसाइजेसन त्यसलाई छ कि छैन भन्ने कुरो चाहिँ अब के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अब यो कर्मचारीले ट्रेड युनियनको अधिकार चाहिँ उपभोग गर्दै गर्दा कहीँ कतै त्यस्ता चाहिँ विकृति होलान्, कहीँ कतै कुनै कुनै उसमा व्यक्तिगत चाहिँ नेचर, व्यक्तिगत चाहिँ आनीबानीले हुने कुरा होला। तर समग्रमा हेर्नुहुन्छ भनेदेखि चाहिँ अब म बाहिरको कुरो मलाई थाहा छैन, म अर्थ मन्त्रालयको चाहिँ क्याडर भएको नाताले पनि फेरि बाहिरको मलाई कुरो थाहा छैन। हाम्रो चाहिँ अर्थ मन्त्रालय अन्तर्गतको चाहिँ मेन पावर यहाँको ब्युरोक्रेसी हेर्नुहुन्छ भनेदेखि चाहिँ आफ्नो काम गर्न सक्षम छ। र पोलिसाइज भनेको कस्तो भने आफ्नो आस्था जोसँग नै हुन्छ, हेर्नुहोस्, तपाईँसँग नै हुन्छ, मसँग नै हुन्छ, जोसँग पनि हुन्छ त्यो आस्था हो।
तर अफिसमा त्यो आस्था देखाउनु भएन,
त्यो अफिसमा त्यो आस्था देखाउनु नदेखाइकन चाहिँ आफ्नो लक्ष्य, जिम्मेवारी, उत्तरदायित्व काम एकदम एकदम क्या हो, आफ्नो सेवाग्राहीलाई सन्तुष्टि पार्ने, लक्ष्य प्राप्तिको लागि काम गर्ने र जिम्मेवारी चाहिँ राम्रोसँग निर्वाह गर्ने काममा चाहिँ हामी अग्रणी छौँ भन्ने कुरा मलाई लाग्छ।
जनचाहना अनुसार काम गर्नु पर्यो कर्मचारी तन्त्रले। किनभने अर्थ मन्त्रालयको कुरा गर्दाखेरि, आन्तरिक राजस्व विभागको कुरा गर्दाखेरि देशभरि यसको सञ्जाल छ, संयन्त्र छ।
हजुर हजुर, पक्कै पक्कै छ। हजुर हो,
ती सञ्जाल र संयन्त्रमा बसेर काम गर्ने प्रशासकहरू सक्षम छन् भनेर तपाईँले भन्नुभयो, इमान्दार छन् भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर, एकदम एकदमै अवश्य, एकदमै जरुर जरुर। यसको लागि हामी दाबीको साथ भन्छौँ। इमान्दार भनेको कसैको व्यक्तिगत नेचरले कोही मान्छेले चाहिँ आफ्नो चाहिँ पर्सनल जुन लाइफ हुन्छ नि, पर्सनल लाइफमा चाहिँ उसले केही गरेको कुरा त हामीले भन्न सक्दैनौँ, तर अफिसियल भूमिका निर्वाह गर्ने क्रममा चाहिँ कोही पनि त्यस्तो चाहिँ भयो जस्तो मलाई लाग्दैन ऋषिजी।
किनभने कर उठाउनुपर्छ, तपाईँले एउटा पहल गर्नुपर्छ होइन, जनतालाई आश्वस्त पनि पार्नुपर्छ, सूचना पनि दिनुपर्छ होइन।
पक्कै पक्कै, हजुर हजुर, पक्कै पक्कै
अहिलेको अवस्थामा सूचना जति तपाईँहरूले प्रवाह गर्न सक्नुहुन्छ त्यति नै बढी कर उठ्छ।
पक्कै पक्कै, हाम्रो इफोर्टले नै कर बढी चाहिँ उठ्छ, प्रणालीले पनि काम गरिरहेको छ, हो गरिराखेका पनि छौँ, एकदम ठिक भन्नुभयो, हो गरिराखेका पनि छौँ हामीले।
किनभने सबैलाई कर तिर्नको लागि तपाईँले उत्प्रेरित पनि गर्नुपर्छ। बलरामजी, गर्नुभएको छ तपाईँहरूले।
त्यो चाहिँ सञ्जाल पनि विकास भएको छ, छ छ छ छ छ, एकदम एकदम रिजल्टले त बताएको पनि छ।
देशभरि यसको राम्रो प्रगतिहरूका रिजल्टहरू पनि आछन्, परिणामहरू पनि आछन् होइन। तर अहिलेको समयको कुरा गर्ने हो भने पछिल्लो समय करदाताहरूको गुनासो पनि छ है। मैले धेरै तथ्याङ्कहरू तपाईँको सामु प्रस्तुत गर्न म अहिले चाहन्न, तर करदाताहरू के भन्छन् भन्दाखेरि कर्मचारीले सहयोगै गर्दैन।
हजुर, त्यस्तो अहिले त प्रणालीले के विकास गरेको छ ऋषिजी भन्नुहुन्छ भने अब ट्याक्स एडमिनिस्ट्रेसन पनि पारदर्शी छ हेर्नुहोस् है। जस्तै कुनै पनि ट्याक्स पेयरले आफूलाई परेको गुनासो चाहिँ सिधै चाहिँ गएर गर्न सक्छ, एउटा कारोबार ट्रान्सप्यारेन्ट राख्न सक्छ, ट्याक्स एडमिनिस्ट्रेसनले फेस टु फेस कुराकानी गर्न सक्छ र ट्याक्स एडमिनिस्ट्रेटरले उसलाई दुःख दिएको अथवा नाजायज रूपमा उसलाई चाहिँ ट्याक्स करारोपण गरेको अवस्था छ भने कानुनी बाटो पनि छ होइन, सुनवाई गर्ने ठाउँहरू पनि छन् र कर प्रशासन, ट्याक्स जागरुक करदाता र चाहिँ कर कानुन चाहिँ तपाईँको चाहिँ एकदमै सफल कर कानुन र केही रूपमा चाहिँ अब नीतिगत चाहिँ के अरे सरलीकरणले गर्दाखेरि पनि ट्याक्स पेयरले त्यस्तो चाहिँ मनोमालिन्य, त्यस्तो चाहिँ असुविधा फिलिङ गर्नु भएको छ जस्तो मलाई लाग्दैन। तर कहीँ कतै एक दुईजना ट्याक्स पेयरले दुःख पाएको अवस्था छ भने अब होइन, सुन्नुहोस्, अब आर्थिक यस्तो छ हेर्नुहोस्, आर्थिक चलखेलको लागि रोक्नुको लागि सुन्नुहोस्, अब हेर्नुहोस् यति कानुन यति चाहिँ सबल भएको छ हेर्नुहोस्, ट्याक्स पेयर आफै पनि जागरुक भएका छन्, उनीहरूले आफ्नो आयको चाहिँ विवरण आफै पेस गर्छन्, आफै ट्याक्स एसेसमेन्ट गर्छन् भने उनीहरू जागरुक छन् नि त।
तर आर्थिक चलखेल त हुन्छ नि त बलरामजी, हाम्रो देशमा हरेक क्षेत्रमा हुन्छ, हरेक ठाउँमा हुन्छ,
मेरो व्यवसायको सम्बन्धमा कसरी त्यो कसरी सम्भावना हुन्छ, एउटा इक्जाम्पल तपाईँलाई भन्छु म चाहिँ।
त्यहाँ कमिसनको खेल हुँदैन।
अब कहीँ कतै त्यस्तो चाहिँ गुनासो चाहिँ भएको छ भने त्यसलाई चाहिँ निरोध गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसमा म मान्छु हेर्नुहोस्। तर हाम्रो प्रणाली जागरुक ट्याक्स पेयर र ट्याक्स पेयरलाई नै आफ्नो व्यवसायको सम्बन्धमा विवरण बुझाउने अधिकार दिइसकेपछि पहिला पहिला तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ यो कर चाहिँ को चाहिँ प्रणाली, पुरानो प्रणाली हेर्नुहुन्छ भने ठेक्काबाट उठ्थ्यो हेर्नुहोस्, ठेक्का, अनि अर्को चाहिँ फेरि चल्ती फिर्तीबाट भन्नुहुन्थ्यो विगतमा हेर्नुहोस्। अब अहिले चाहिँ त कोही पनि सबै रेकर्ड बेस हुन्छ, ट्याक्स पेयर आफैले चाहिँ बुझाउँछ, ऊ आफै चाहिँ जागरुक पनि छ र भने कहाँनिर त्यस्तो चाहिँ गुन्जास होला, त्यो गुन्जास हुने ठाउँ छ भने अब सिस्टमले हजुर
तर कतिपय मान्छेहरू करदाताहरू कर तिर्न नसकेको गुनासो लिएर तपाईँको आउँछ नि त। अहिलेको अवस्थामा म तिर्न सक्दिनँ भनेर भन्नेहरू पनि छन् नि, अनि त्यसमा चलखेल हुँदैन।
आउनुहुन्छ आउनुहुन्छ हो, एक्ज्याक्टली एकदम सही कुरा हो त्यो। सुन्नु, त्यो नतिर्न सक्दैन यस्तो छ हेर्नुहोस्, तिर्न सक्दैन भन्ने ट्याक्स पेयर छ भनेदेखि उसको बिजनेसै देखाउने कुरा हो नि त। जस्तै मान्नुहोस् कुनै ट्याक्स पेयरले एउटा चाहिँ बुक्स अफ अकाउन्ट पेस गर्छ होइन, बुक्स अफ एकाउन्टमा चाहिँ उसले चाहिँ तिर्नु दायित्व देखायो ट्याक्स त उसले आफूले मैले यदि तिर्छु भने देखाएको दायित्वमा त तिर्नु पऱ्यो नि त। कसैले चाहिँ ट्याक्स चाहिँ दायित्व देखाउनु तिर्दैन भनेर आउँछ भने त ऊ त कानुनको चाहिँ घेराबाट बाहिर जान सक्दैन सक्दैन सक्दैन।
कर तिर्न नसक्ने तपाईँले मिना पनि गरिदिनुहुन्छ,
मिना गर्ने अवस्था ऊ आफैले एसेसमेन्ट गर्ने हो नि त। जस्तै मानौँ, जस्तै म एउटा ट्याक्स पेयर छु र हजुरलाई एउटा म इक्जाम्पल सहित यसलाई प्रश्न पार्न सक्छु। म एउटा ट्याक्स पेयर छु, मेरो व्यवसाय गर्छु, व्यवसाय लेखा म आफै राख्छु र म आफैले मेरो चाहिँ व्यवसाय यति छ, नाफा यति छ, यति कर तिर्नुपर्छ भने बकाइदा चाहिँ कानुनले व्यवस्था गरेको छ भने मैले तिर्नुपर्ने ट्याक्स मैले चाहिँ दाखिला गर्ने बेलामा चाहिँ ऊ आफै किन मनोमानीले हुन्छ र, होइन र भन्नुहोस् त। तर कसैले कर छली गरेको छ,
तर तपाईँलाई दबाब पनि आउँछ नि, छुट गरिदिनु पर्यो भनेर पोलिटिसियनहरूको, मन्त्रीहरूको दबाब त आउँछ नि बलरामजी।
छुटको सुविधा त यस्तो छ नि, छुट चाहिँ ट्याक्स अफिसमा छुटको चाहिँ दबाब आउँदैन। यो भनेको पोलिसीले भन्न आउन सक्ला ऋषिजी है, किनभने जस्तै मान्नुहोस् न मैले अहिले भने नि विभागमा चाहिँ यस्तो, विभागमा चाहिँ त कानुनी रूपमा जान सक्छन्, कानुनी रूपमा मलाई बढी ट्याक्स लगाइदियो, मलाई चाहिँ एकदमै चाहिँ दबाबमा पार्यो भनेर चाहिँ उनीहरू चाहिँ दाबी गर्न जान सक्छन्।
आन्तरिक राजस्व विभागमा आउँदैन त्यो दबाब।
तर आफैले पेस गरेको विवरणमा आफैले चाहिँ मलाई चाहिँ दबाब भयो, मलाई चाहिँ प्रेसर गरेर ट्याक्स अफिसले तिरायो भन्न चाहिँ सक्ने अवस्था अहिले छैन हेर्नुहोस्। कमसेकम पनि सेल्फ एसेसमेन्ट सिस्टममा उनीहरू आफै जागरुक छन्, आफै ट्याक्स बुझाउँछन् र आफै कम्प्लायन्स गर्छन्। जसले कम्प्लायन्स गर्दैनन् कानुन त प्रमाणसहित उनलाई कारवाही गर्ने अधिकार चाहिँ ट्याक्स अफिसलाई चाहिँ गर्छ। त्यस्तो छ अवस्था।
त्यसमा अब जाँदा जाँदै बलरामजी, तपाईँले जुन किसिमको तर्कहरू दिनुभयो, एकदम राम्रो तर्क दिनुभयो, सबैले कर तिर्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ।
हजुर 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 हजुर
हाम्रो लक्ष्य पनि हो, हाम्रो दबाब पनि हो, कर तिर, पारदर्शी भएर तिर र राष्ट्रलाई ठग्ने काम कसैले पनि नगर।
एकदम आयोजन गर्ने पक्कै पक्कै अवश्य हजुर, एकदम हजुर, हो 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 हो। नगर समृद्ध बनाउनलाई सबैको योगदान चाहिन्छ। पहिला चाहिँ देश बन्नुपर्छ होइन, जुनसुकै देशको पनि नागरिक भएको हैसियतले त्यहाँ आयोजन गर्ने जोसुकैले पनि ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिरेपछि देश धनी बन्छ। देश धनी बन्नुको समृद्ध आर्थिक रूपमा विकसित हुनु हो, पूर्वाधार विकास हुनु हो। त्यसको चाहिँ भोलि इम्प्लिकेसन भनेको, त्यसको चाहिँ रिपर्कसन भनेको चाहिँ ट्याक्स पेयर जनतामा जाने हो। भनेपछि त देश धनी भए जनताले पनि सुखी हुन्छन्, देश गरिब भयो भने जनताले दुःख पाउँछन्।
तर दुरुपयोग भएको पनि छ नि त धेरै कुराहरू तपाईँलाई थाहा छ नि।
हुन्छ त्यही त। त्यो अब खर्चको अर्को पाटोमा चाहिँ फेरि अर्को डिस्कस गर्न सकिन्छ।
जनताबाट जसरी तपाईँले कर सङ्कलन गर्नुहुन्छ तर त्यो सदुपयोग भएको छैन कतिपय ठाउँमा।
सुन्नु न, यस्तो छ, हुन त वास्तवमा सही कुरा हो, ठिक भन्नुभयो तपाईँले, यो कुरा चाहिँ सही कुरा उठाउनु भएपछि के हुन्छ भन्नुहुन्छ भने कर लगाउने सिलसिलामा त्यो उठाएको करको चाहिँ उपयोग कसरी भएको छ भन्ने कुरो चाहिँ हेर्नुपर्छ।
विकासको खर्च काहीँ अहिलेको अवस्थामा कार्यान्वयन हुँदैन।
वास्तवमा वैज्ञानिक कर प्रणालीले त्यो कुरो भन्छ है। आर्थिक तपाईँको चाहिँ सबलीकरण हुनको लागि चाहिँ खर्च कति प्रुडेन्टली भएको छ, कति चाहिँ सदुपयोग भएको छ भन्ने कुरो कर उठाउने बेलामा त्यो चाहिन्छ, लजिक त्यो चाहिन्छ। तर हामी चाहिँ देश निर्माणको चाहिँ क्रममा छौँ, देश विकसित हुने क्रममा गइसकेको छ। देशले हजुरलाई थाहा छ 2030सम्म चाहिँ एसडिजीको गोल पुरा गर्ने, 2022सम्म चाहिँ एलडिजीको ग्रेजुएसन हुने, बिस्तारै विकसित हुँदै जाने, लगानीको एरेनाहरू खोल्दै जाने गर्दै जाँदा ट्याक्सको महत्त्व अति महत्त्व।
Thank you so much Balramji, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you, खुसी लाग्यो। हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।